आज हामीसँग 4 नम्बरको यो क्वेसन रहेको छ, integrate root under a plus x by a minus x dx। यस्तो टाइपको क्वेसनलाई चाहिँ हामी कसरी गर्न सकिन्छ हेरौँ। सुरुमा एज it is same सारौँ, a plus x a minus x। अब जस्तै यस्तो रुटवाला क्वेसन आयो भने हाम्रो माथि ए प्लस एक्स छ भने ए प्लस एक्सले नि तल माथि मल्टिप्लाई गर्नु पर्यो र ए माइनस एक्स छ भने ए माइनस एक्सले नि तल माथि मल्टिप्लाई गर्नु पर्यो। अहिले हाम्रो माथि ए प्लस एक्स छ, त्यही भएर ए प्लस एक्स तल पनि ए प्लस एक्सले हामी यसरी मल्टिप्लाई गर्छौँ। के कुराको चाहिँ ध्यान राख्नु पर्यो भने जुन मल्टिप्लाई गर्छौँ त्यो चाहिँ रुटभित्रै हाम्रो हुनु पर्यो। जस्तै अब यहाँ ए माइनस एक्स थियो भने चाहिँ हामी के गर्थ्यौँ त, ए माइनस एक्स ए माइनस एक्सले मल्टिप्लाई गर्थ्यौँ, माथि जे हुन्छ त्यसले मल्टिप्लाई गर्छौँ। तर अहिले ए प्लस एक्स छ, so a plus x a plus एक्सले multiply गरियो। अब डिएक्स त हाम्रो रुट बाहिरै छ। अब हामी माथि a plus x a plus x भनेको के हुन जान्छ त, ए प्लस एक्सको होल स्क्वायर। अब तल चाहिँ a minus x a plus x भनेको a square minus x square हुन्छ। अब यो डिएक्स भइहाल्यो हाम्रो। अब फेरि स्क्वायर छुट सरी रुट हामी सेपरेट गरिदिउँ, माथि ए प्लस एक्सको होल स्क्वायर तल root under a square minus x square dx हुन गयो। अब माथि हाम्रो स्क्वायर र रुट क्यान्सल हुन्छ, के रह्यो त माथि a plus x by root under a square minus x square dx त हाम्रो सेम छँदैछ। अब यसलाई फेरि हामी एकपटक सेपरेट गरेर हेरौँ के हुन्छ। ए बाई सेपरेट गर्नुभन्दा अगाडि पनि हामी यहाँ एउटा कन्सेप्ट प्रयोग हुने रहेछ, जस्तै एफ ड्यास एक्स मुनि चाहिँ रुट अन्डर एफएक्स छ भने टु, यो म भन्छु। जस्तै इन्टिग्रेट गर्दाखेरि हामीहरूको रुटभित्रको डेरिभेटिभ माथि छ भने, फेरि भन्छु एकपटक, इन्टिग्रेट गर्दाखेरि रुटभित्रको डेरिभेटिभ माथि आउँछ भने हाम्रो के हुन्छ फर्मुला टु अनि रुटभित्र जे छ त्यही। इन्टिग्रेट गर्दा रुटभित्रको डेरिभेटिभ यदि माथि आउँछ भने फर्मुला हुन्छ टु अनि रुटमा जे छ सेम। अब हामी मुनिको डेरिभेटिभलाई माथि ल्याउन खोजौँ। A square minus x square छ, त्यसको डेरिभेटिभ के हुन्छ त हेर्दै जाउँ। ए स्क्वायर माइनस एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ, ए स्क्वायरको त हाम्रो जिरो भइहाल्यो, कन्सटेन्ट हो, अनि माइनस टु एक्स हुन जान्छ है त। माइनस एक्स स्क्वायरको डेरिभेटिभ के हो त हाम्रो माइनस टु एक्स भनेपछि हामीलाई माथि कति चाहियो त एक्सको अगाडि माइनस टु एक्स। सो म बाहिर माइनस टूले डिभाइड गरेँ र भित्र माइनस टूले मल्टिप्लाई गर्छु, माइनस टू इन्टु ए भनेको माइनस टु ए अनि माइनस टु एक्स चाहिँ हाम्रो हुन गयो। मैले माइनस टूले डिभाइड गरेर माइनस टूले मल्टिप्लाई गरेको त किन, किनकि मलाई माथि माइनस टु एक्स चाहिएको छ। माइनस टु एक्स मलाई किन चाहियो माथि, ताकि मुनिको डेरिभेटिभ माथि आउँछ र म यो फर्मुला प्रयोग गर्न सकौँ। अब तल हाम्रो a square minus x square त छँदैछ, डिएक्स भइहाल्यो, as it is minus 1 by 2। अब यसलाई हामी सेपरेट गरेर हेरौँ है त के हुन्छ। Minus two a by root under a square minus x square dx। अब यो माइनस वान बाई टू त हाम्रो होलको थियो नि त, त्यही भएर माइनस वान बाई टू पनि सेपरेट हुन्छ। अब यहाँ के छ हाम्रो minus two x by root under a square minus x square dx चाहिँ हाम्रो यस्तो हुन गयो। अब अझ यसलाई के गर्न सकिन्छ हेरौँ। जस्तै यो माइनस माइनस त हाम्रो प्लस भयो, सकिहाल्यो, माइनस माइनस प्लस, र यो टू र टू पनि हाम्रो क्यान्सल। अब यसलाई म यता हेरौँ के गर्न सकिन्छ भने जुन यो ए छ नि यता कन्सटेन्ट हो, यो माइनस माइनस पनि हाम्रो क्यान्सल भइसक्यो, ए बाहिर गयो। अब यहाँ हाम्रो रह्यो a by root under a square minus x square dx, र यतापट्टि त हाम्रो minus 1 by 2 is root integrate रुटभित्रको derivative अहिले माथि छ भनेपछि हाम्रो फर्मुला के हुन्थ्यो त इन्टु टू अनि रुटभित्र जे छ त्यही, रुटभित्र a square minus x square छ। अब प्लस चाहिँ हामीले लास्टमा लेख्दा पनि भयो। यहाँ मैले कुन प्रपर्टी लगाएँ अरे त फेरि लेख्छु एकपटक, f dash x root fx integrate गर्दाखेरि रुट मुनिको रुटभित्रको डेरिभेटिभ चाहिँ माथि आयो भने हाम्रो फर्मुला लाग्थ्यो टू अनि मुनि जे छ रुटमा सेम is. यहाँ पनि मुनिको डेरिभेटिभ माथि आउँछ, रुटभित्रै छ, त्यही भएर हाम्रो फर्मुला टू अनि रुटमा जे छ त्यही चाहिँ आउन गयो। यो यता बाहिर आइसकेपछि यहाँ हाम्रो वान हुन्छ। अब यसको आफ्नै स्ट्यान्डर्ड फर्मुला छ, जस्तै 1 by root under a square minus x square छ अनि यसको त हाम्रो sine inverse x by a भन्ने आफ्नै स्ट्यान्डर्ड फर्मुला चाहिँ हाम्रो छ है त, sine inverse x by a। त्यही भएर यो बाहिरको ए त भइहाल्यो हाम्रो, यहाँ के रह्यो sine inverse x by a। अब यो टू टू पनि क्यान्सल, यहाँ minus root under a square minus x square plus c अब लेख्दा भयो। यसरी चाहिँ हामीले यो क्वेसनको सोल्युसन गर्न सकिन्छ।